झमक झमक पार्यो जवानीले, मस्किने तिम्रो त्यो बानीले। ओए झमक झमक हाय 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 झमक झमक, ओए झमक झमक पार्यो जवानीले, मस्किने तिम्रो त्यो बानीले। ओ जवानीले त्यो बानीले, जवानीले त्यो बानीले, मस्किने तिम्रो त्यो बानीले। झमक झमक हाय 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 झमक झमक, झमक झमक पार्यो जवानीले, मस्किने तिम्रो त्यो बानीले।
लौ मनकी रानीले, मस्की हिँड्ने त्यो तिम्रो बानीले, घाइते पारी लौ मनकी रानीले, सबको ओठमा छ तिम्रो मात्रै नाम, तिमी हिँडेसी हुन्छ ट्राफिक जाम, तिमी हिँडेसी हुन्छ traffic jam, traffic jam, traffic jam, traffic jam, traffic jam, jam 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 jam.
Hello everyone, नमस्कार। सन्ध्या टिभी मार्फत प्रस्तुति प्रोग्राम ताजा गफमा आज पनि म तपाईँहरूमाझ उपस्थित भइसकेकी छु र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्रामलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो आदरणीय दर्शकमा न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। र विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्ने क्रममा आज पनि मेरो साथमा दुईजना एकदमै ह्यान्डसम अनि multi talented singer plus composer हुनुहुन्छ, जो हुनुहुन्छ भुवन प्यासीजी र उहाँ सिङ्गर प्लस कम्पोजर हुनुहुन्छ। उहाँको एकदमै चर्चा कमाउनु भएको गीत यो देशको लागि जन्म लिएको र हल्का हल्का चुम्न देऊ न हेकाली जस्ता गीतबाट धेरै चर्चा कमाइसक्नु भएको छ र अहिले एकदमै यो देशको लागि अलिकति सन्देशमूलक बनाउनको लागि उहाँको ट्राफिक जाम भन्ने गीत चाहिँ आइसकेको छ बजारमा र त्यसलाई चाहिँ भिडियोसहित नै अब बजारमा सुटिङसहित ल्याउँदै हुनुहुन्छ। र अर्को एकजना त्यस्तै ट्यालेन्टेड व्यक्ति सिङ्गर प्लस कम्पोजर हुनुहुन्छ, उहाँ पनि राजेन्द्र बाजगाईजी हुनुहुन्छ। उहाँको पनि चर्चामा आएको गीत यो त जाली सहर हो प्रिया एकदमै ट्यालेन्टेड राज सिग्देलजीले गाउनुभएको छ र अरू पनि धेरै चर्चामा छ। आँखैमा गाजल भन्ने पनि उहाँको नै लिरिक्स प्लस कम्पोज पनि रहेको छ र टेन्डर भन्ने पनि उहाँको भोकल आफ्नै भोकल रहेको छ। अनि झमक झमक भन्ने भर्खरै मात्र युट्युबमा प्रसारण भएको तपाईँहरूले हेरेर एकदमै मनोरञ्जन लिनुभएको एकदमै हट एन्ड सेक्सी माला लिम्बू र एकदमै ट्यालेन्टेड अहिलेको समयमा एकदम नै जम्न सफल चाहिँ भीमफेदी गाईसँग उहाँहरूले म्युजिक भिडियोसँगै तपाईँहरूमा उपस्थित हुनुभएको छ। सर्वप्रथम त म ताजा गफमा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सधैँ ताजा सधैँ मजा यस कार्यक्रमलाई हेर्दै गर्नुहोला र नयाँ नयाँ प्रस्तुति थाहा पाउनको लागि चाहिँ सन्ध्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भुवनजी, स्वागत छ ताजा गफमा।
धन्यवाद मायाजी।
हाम्रो राजेन्द्र बाजगाईजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई ताजा गफमा।
धन्यवाद मायाजी।
के छ यहाँहरूको ताजा? हामी छौँ ताजा गफ मार्फत होइन, रमाइलो मौसमसँगै यहाँहरूमाझ उपस्थित भएको छौँ। के छ ताजा यहाँहरूको?
अब अहिले त मेरो तत्काल म अत्यन्त अब चितवनदेखिको म अस्ति मात्र आज 3 दिन भयो काठमाडौँमा आएको छु र यो गीत सङ्गीतकै क्रममा अत्यन्त व्यस्त पनि छु।
हजुर
किन भन्दा अहिले मैले एउटा राजेन्द्र बजगाईको सङ्गीत, राजेन्द्र बजगाईको र मेरो आफ्नो दुवैजना मिलेर बनाएको शब्द लेखिएको जुन ट्राफिक जाम भन्ने एउटा गीतको म्युजिक भिडियोको लागि म एकदमै निरन्तर रूपले आज 3 दिनदेखि लागि परेको छु र त्यही म्युजिक भिडियो सुटिङ अब आउने आगामी सन्डे, नेक्स्ट विक सन्डेको दिनमा चाहिँ यो म्युजिक भिडियोको सुटिङको तयारी भएको छ, जसमा माला लिम्बूले अभिनय गर्नुहुनेछ र क्यामेरामा अर्जुन तिवारी र डाइरेक्सन चाहिँ शिव विकाली गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तुरन्तै अब यो म्युजिक भिडियो आएपछि हामीले बजारमा ल्याउने कोसिसमा छौँ, त्यसैमा व्यस्त रहेको अवस्था छ।
भनेपछि काठमाडौँमा बस्नुहुन्न?
काठमाडौँमा म एकदमै कम बस्छु, किनकि मेरो व्यापार बिजनेस सबै कुराहरू अब चितवनमा भएको हुँदाखेरि चितवनमा रहेर पनि अब धेरै टाढाको कुरो त भएन काठमाडौँ। अहिले चाहिँ यो मौसमको कारण र यो बाटोको समस्याले गर्दाखेरि अलिकति टाढा महसुस भएको अवस्था छ र खासै म चाहिँ महिनामा दुईचोटि तिनचोटि काठमाडौँ आउने, गीत सङ्गीत गर्ने, रेकर्ड गर्ने, त्यसपछि म्युजिक भिडियो बनाउने अनि फेरि चितवनमा आफ्नो जन्मस्थल त्यो चाहिँ त्यही स्थिति छ मेरो चाहिँ भन्नुपर्छ।
बिजनेसहरूलाई प्राथमिकता दिँदै हुनुहुन्छ। हाम्रो राजेन्द्र बाजगाईजी, यहाँको पनि के छ ताजा? हामी ताजा गफमा ताजाका साथ आएको छौँ, यहाँको ताजा सुनाइदिनुहोस्।
सर्वप्रथम ताजा तपाईँ हुनुहुन्छ मायाजी, साह्रै मिठो ताजा छ होइन। ताजा चाहिँ विशेष गरेर दाईको गीत ट्राफिक जाम, तिमी हिँडेसी हुन्छ ट्राफिक जाम भन्ने गीतको भिडियोको तयारी छ ताजा। अब अर्को ताजा भन्दाखेरि भर्खरै झमक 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 पार्यो जवानीले भन्ने माला लिम्बूले अभिनय गर्नुभएको छ, भीमफेदी गाइज। अनि हाम्रो हृदय दाहालजी उहाँ चाहिँ पछि भीमफेदी गाइज अहिले चलेको कभर सङबाट चल्नु भएको टोली राम्रो गर्नुभएको छ भिडियो। अनि हाम्रो गायक चाहिँ हृदय दाहाल हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलिया बसेर नै भोकल पठाएर जस एकदम नयाँ गायक हुनुहुन्छ तर राम्रो अहिले बजारमा सुनिन्छ कि एउटा चहल पहल छ झमक झमकको भन्ने सुनिन्छ, त्यो छ। अब नयाँ भन्नुपर्दा मेरो नाकको फुली पनि अब म आफैले गाएको चाहिँ नाकको फुली पनि बजारमा आएको छ। त्यस्तै त्यस्तै छन्, अब आउँदैछन् धेरै नै गीतहरू।
भनेपछि गीत सङ्गीतमा के देखेर प्रवेश गर्नुभयो?
के देखेर भन्दा नि अब यो देख्ने चिज त होइन होइन। अब सानैदेखि अब उहाँहरूले चाहिँ हार्मोनियम बजाउनुहुन्थ्यो, हार्मोनियम बजाउँदा बजाउँदै गइयो एउटा प्रोग्राम 58 सालमा एउटा प्रोग्राममा भाग लिएको थिएँ। भाग लिँदा लिँदै 58 सालमा टप भइयो भनौँ न, मध्यपश्चिमाञ्चल टपेँ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदाखेरि सिक्ने क्रम जारी रहिरहेछ, अहिलेसम्म सिक्दैछु। हाम्रो गुरुदेव हृदय एकदमै पूजनीय गुरु हुनुहुन्छ, चण्डीप्रसाद काफ्लेसँग सिक्दैछु, गर्दैछु। अब तपाईँहरू माझै छु म भनौँ न,
अहिले कतिको सन्तुष्टि हुनुहुन्छ अहिले आएर?
म धेरै सन्तुष्टि छु। सायद म जस्तो सन्तुष्टि कमै छन् जस्तो लाग्छ, किनभने म एउटा छुट्टै जब गरेर अरू नै काम गरेर म फेरि यही फिल्डमा फर्किनु भनेको मेरो सन्तुष्टिको लागि नै म फर्केको भनौँ न।
भनेपछि किन फर्किनु भयो, किन छोड्नु भएको थियो पहिला?
बिचमा म अरू नै जब गर्थेँ, जब गर्ने क्रममा त्यस्तो पारिवारिक त्यही त हो नि, हामी मध्यम वर्गको जति जसले गफ लगाए पनि हामी नेपाली भनेको मध्यम वर्गकै हुन्छौँ। घरको परिस्थिति हुन्छ, म त्यही माथि एक्लो छोरो होइन, अनि घर परिवार हेर्न पर्ने, आफूलाई हेर्न पर्ने होइन, हर कुराहरू हुन्छ। त्यो हेर्ने क्रममा चाहिँ म जब गर्थेँ। जब गर्ने क्रममा मलाई त्यो सेटिस्फाई भएन, मलाई चित्त बुझेन, मलाई सङ्गीतले नै डोराएर फेरि यही क्षेत्रमा लिएर आएको छ। जस धेरै नै सन्तुष्टि छु, धेरैको माया पाएको छु। पछिल्लो समयमा म राजेन्द्र बजगाई भन्ने चाहिँ धेरैलाई थाहा छैन, तर गीत चाहिँ यो हो भनेपछि सुन्नुहुन्छ, त्यो चाहिँ नै खुसी।
भनेपछि गीत सुन्नु भएको छ मान्छे भनेर
मान्छे चिन्नु भएको छैन त्यो चाहिँ।
म यता हाम्रो भुवनजीलाई पनि जोड्न चाहेँ। राजेन्द्र बाजगाईजीसँग धेरै सहकार्य गर्नुभएको छ, खासमा तपाईँहरूको सम्बन्ध के हो, कस्तो छ?
सम्बन्ध भन्दा पनि एउटा हाम्रो रिलेसन भनेको एउटा दाजु र भाइ बिचको सम्बन्ध नै जस्तो हो। र गीत सङ्गीतको क्रममा पनि अब यो सहयात्री हाम्रो यो एउटा म्युजिक फिल्डमा चाहिँ हामीले अहिले धेरै गाना चाहिँ सँगै सँगै गरेका छौँ, सँगै मैले गाएको छु, उहाँले सङ्गीत गर्नुभएको छ, कति लिरिक्सहरू उहाँले लेख्नु भएको छ र उहाँले गरेका धेरै राम्रो गीतहरूलाई मैले आफूले चाहिँ एउटा मैले उहाँलाई साथ दिएको छु र उहाँले मलाई साथ दिनुभएको छ। त्यो सम्बन्ध एउटा चाहिँ दाजुभाइ र एउटा दोस्तीको जस्तो सम्बन्ध पनि छ। अब त्यही सम्बन्ध सधैँ कायम रहोस् भन्न पनि चाहन्छु म।
भनेपछि अहिलेसम्म मिसअन्डरस्ट्यान्डिङ भएको छैन?
छैन छैन, त्यस्तो केही पनि छैन अहिले। किन भन्दा धेरै गीतहरू गरिया छ, धेरै म्युजिक भिडियो बनाइयो, सँगै काम गरिया छ, सँगै खाइन्छ हिँडिन्छ, त्यस्तो किसिमको एकदम मनमुटाव र त्यस्तो किसिमको नकारात्मक भावना, त्यस्तो किसिमको कुनै पनि त्यस्तो गलत सोचहरू केही आएको छैन। राम्रो भएको छ, अवस्था राम्रो छ।
भनेपछि हामी पनि यही चाहन्छौँ तपाईँहरूको सम्बन्ध डिपली नै टिकोस् होइन। र हामी छौँ अहिले ताजा गफमा र जोडिहाल्नुभयो यो ट्राफिक जामको अब सुटिङ छ भन्दै हुनुहुन्छ, अहिले हालसालै अरू के गर्दै हुनुहुन्छ?
यहाँ ट्राफिक जामको सुटिङ सकिने लगत्तै फेरि मैले हाम्रो राजेन्द्रजीको एउटा चाहिँ पश्चिमेली एउटा गीत अलि देउडा देउडा टाइपको गीत होइन, त्यो पश्चिमेली गीत तयार भएको छ, अत्यन्त लोक फ्लेभरको छ त्यो। अब अलि फिल्मी टाइपको पनि गीत छ त्यो, एकदमै लोक फ्लेभरको गीत, सबै एकदमै सर्वसाधारणले पनि र पहाडतिर बस्ने पनि तराईतिर बस्ने पनि सबै ठाउँको व्यक्तिहरूलाई मन छुने किसिमको एउटा गीत तयार भएको छ। त्यसको रेकर्डिङको काममा हामी व्यस्त हुन्छौँ र अनि फेरि त्यसको पनि म्युजिक भिडियो बनाउने क्रम चाहिँ जारी नै रहन्छ। त्योभन्दा अब बिचमा अब गीत कम्पोज गर्ने लेख्ने क्रमहरू पनि जारी नै छ हाम्रो।
भनेपछि हाम्रो दर्शकले हेरिरहनु भएको छ, एउटा हजुरको फर्स्टको एउटा रेकर्डिङ सङ कुनै सुनाइदिनुहोस् न थोरै।
मेरो अब एकदम चर्चामा रहेको गीत, जुन गीतले गर्दाखेरि आज भुवन प्यासी गायक भनेर चिनाउन सफल भयो, अनि म त्यो सफल म आफूलाई ठान्छु, किन भन्दा त्योभन्दा पहिलाका गीतहरू पनि धेरै भएको थिए, तर त्यो स्तरीय नभएको कारणले मैले त्यसलाई त्यति प्रमोसन पनि गरिनँ र त्यसलाई अगाडि ल्याउन सकिनँ। त्यो अब दर्शकको मन जित्न नसकेपछि त्यो पछाडि पर्छ, स्वाभाविक हो। र त्यसले गर्दा मैले अहिले मलाई चर्चामा ल्याएर चिनाउने गीत चाहिँ हल्का हल्का रातो रातो भन्ने चुम्न देउन काली, जुन गीतको शब्द चाहिँ शङ्कर घायलले र सङ्गीत बीबी अनुरागीले गर्नुभएको छ।
चुम्न देऊ न हे। हजुर,
त्यो हल्का हल्का रातो रातो तिम्रो ओठको लाली, नरम नरम तिम्रो गाला, नरम नरम तिम्रो गाला, चुम्न देऊ न हे काली, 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 हे काली, हे काली, हे काली, हे काली। यो गीत चाहिँ अत्यन्त चर्चित पनि भएको छ र अवार्ड पनि पाउन सफल भयो, कालिका म्युजिक अवार्ड। त्यसले गर्दाखेरि यो चाहिँ मेरो पहिलो चर्चित गीत चाहिँ यही मान्छु मैले।
भनेपछि कालीहरू कति पछि लाग्नुभयो यो गीत सुनेर?
होइन, कालीहरू त अब गीत सुनेरै कालीहरू सबै पछि लाग्यो भने त अब सम्हाल्नै सकिँदैन होइन, त्यो अवस्था त रहेन। तर गीत सुनेर माया गर्नेहरू त धेरै पछि लाग्नुभयो, किनकि गीतलाई माया गर्ने, मलाई भन्दा पनि गीत सङ्गीतलाई माया गर्ने हो होइन।
हजुर,
एउटा व्यक्तिलाई भन्दा पनि व्यक्तिको एउटा स्रष्टालाई अथवा त्यो उसको कृतिलाई बढी माया गर्ने हो मान्छेले, त्यो हामीले त्यसरी बुझ्ने हो। अब कसैले गीत राम्रो गायो भनेर त्यो व्यक्तिकै पछाडि लागेर हिँड्ने कुरो त होइन। त्यो फलानले गाएको गीत कति राम्रो, सङ्गीत कति राम्रो भनेर माया गर्नु स्वाभाविक हो, त्यो हो गर्ने हाम्रो चाहिँ दर्शक श्रोताहरूले गर्ने चाहिँ त्यो हो।
भनेपछि नाम पनि भुवन प्यासी होइन, फ्यानहरूको लागि कतिको प्यासी हुनुहुन्छ?
होइन, फ्यानहरूको म पनि प्यासी छु र फ्यानहरू पनि मेरो लागि अहिले धेरै प्यासी हुनुहुन्छ। त्यो प्यासी यो मानेमा होइन कि मलाई म राम्रो भएर अथवा म अलिकति चर्चित भएर होइन कि मेरो गीत सङ्गीतलाई मन पराएर र अरू गीत सङ्गीत राम्रा कृतिहरू, अरू गीत सङ्गीत राम्रा बाहिर निस्कियोस्, अरू गीत सङ्गीतहरू हामीले सुन्न पाऊँ भन्ने किसिमको प्यास हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई छ। त्यो पुरा गर्ने क्रममा म पनि सधैँ प्यासी छु।
प्यासी हुनुहुन्छ। मैले यता हाम्रो राजेन्द्र बाजगाईजीलाई पनि जोड्न चाहेँ, उहाँ चाहिँ एकदमै स्याड जस्तो पनि होइन, यता मात्र सोध्यो भनेर अलिकति दुःख मन गर्नुभएको हो कि। भनेपछि ट्राफिक जाममा होइन यहाँको पनि सँगसँगै हाम्रो भुवनजीसँग सहकार्य छ नि होइन र?
ट्राफिक जामको सङ्गीत नै मैले गरेको हो, शब्द दाजुभाइले लेखेका छौँ हामीले।
भनेपछि
धेरै नै सहकार्य भनौँ न। एउटा गीत कम्पोज गर्नलाई कति गाह्रो हुन्छ, त्यसलाई बनाउन कति गाह्रो हुन्छ, हुर्काउन कति गाह्रो हुन्छ होइन, त्यो बनाउनेलाई थाहा हुन्छ। धेरै नै मेहनत गरिरहेको छ ट्राफिक जामको लागि।
एकदमै अब चर्चा कमाइसक्नु भएको हट एन्ड सेक्सी भनेर जोडिहाल्यौँ, माला लिम्बूले नै गर्दै हुनुहुन्छ भन्नुभएको छ, किन माला लिम्बूलाई नै रोज्नुभयो जुन गीतमा पनि?
यस्तो हुन्छ, तपाईँलाई सेक्सी भन्दा पनि बजारले के चाहन्छ र के माग गर्छ भन्ने कुरा हुन्छ। अहिले बजारले चाहिँ सेक्सी नै खोजिरहेको हुन्छ र राम्रो खोजिरहेको हुन्छ। सेक्सी भन्नाले यो अर्थ होइन कि नेगेटिभ अर्थ, सेक्सी भनेको राम्रो चिजलाई पनि सेक्सी भनिन्छ नि त। त्यही भएर नै उसको पनि एउटा लाग्छ मलाई नेपालमा एउटा यति मात्र मोडल छ कि जसको फिगरमा चाहिँ बेटर छ भनौँ मानौँ न, हर चिजमा चाहिँ उसले एक्टिङमा हर चिजमा राम्रो छ उसको। मलाई नि राम्रो चित्त बुझेर दाइसँग सल्लाह गरेर दाइ के छ यसलाई राख्दा भन्दाखेरि ठिक छ भन्नुभयो, डाइरेक्टर साहबले पनि ठिक छ भन्नुभयो, सबले भन्दा कति खुसी लाग्यो, राम्रो भयो होइन। राम्रो चिजलाई हामीले तारिफ गर्न पनि पर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ।
भनेपछि यो ट्राफिक जाम भन्नाले कस्तो खालको गीत हो अनि यसले के सन्देश दिन खोजेको छ? नाम सुन्दा त एकदमै हाम्रो देशप्रति नै सन्देशमूलक छ जस्तो देखिन्छ।
ट्राफिक जाम भन्नाले यस्तो हामीले अहिले नेपालमा घटिरहेका यो जामहरू, खाल्टाखुल्टी, यो अझै विशेष गरेर त हाम्रो काठमाडौँमा होइन एकदमै बढिरहेको छ। त्यही माथि झन् राम्रो हट सेक्सी देखिने बित्तिकै त्यो जाम झन् कतै हुने हो भन्ने कुराहरू चाहिँ हाम्रो एउटा कौतूहलता हुन्छ नि, त्यो चाहिँ प्रस्तुत गर्ने हो। अब त्यस्तो विधि ठुलो आशा भन्दा पनि हामीले चाहिँ एउटा मनोरञ्जन होइन, यसले चाहिँ केही शिक्षा पाओस्, राम्रो शिक्षा पाओस्, नराम्रो शिक्षा हट राख्ने बित्तिकै ए यस्तो रहेछ भन्ने कुरा भन्दा पनि राम्रोलाई नै प्रोत्साहन गर्नु होला भन्ने कुराहरू चाहिँ हामीले।
भनेपछि भर्खरै मात्र युट्युबमा प्रसारण भएको एकदमै चर्चा कमाउनु भएको झमक झमक पनि माला लिम्बूले नै गर्नुभएको छ। उहाँसँगको सहकार्य गर्दा राम्रो भएर फेरि पनि उहाँलाई चान्स दिनुभएको हो। अरू पनि त हुनुहुन्छ नि त्यस्तै होइन, हट सेक्सी नै चाहिने भयो त अरू पनि नायिकाहरू धेरै हुनुहुन्छ नि।
त्यस्तो होइन, हट सेक्सीलाई हामीले प्रोत्साहन दिएको होइन कि उसको कलालाई प्रोत्साहन दिएको हो। काम गर्न जोसँग राम्रो लाग्छ, जसलाई काम गर्दा कम्फोर्टेबल हुन्छ अनि जो बजारमा मागेको छ त्यसलाई लिँदा नै अब बेटर हुन्छ होइन। अब झमक झमक राम्रो चलेको छ, राम्रो पनि छ, श्रोताले मन पराइदिनु भएको पनि छ होइन। पहिलो गीत नै हाम्रो हृदय दाहालजीको राम्रो भएको छ। सबै टिमलाई चाहिँ मैले धन्यवाद भन्छु, किनभने सबैको मेहनत छ। अर्जुन दाईले जुन क्यामेराको आफ्नो कला देखाउनु भएको छ, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ उहाँले आफ्नो मेहनत गर्नुभएको छ होइन, प्रकाश धितालले, अब एडिटर हाम्रो निशान दाईले आफ्नो कला देखाउनु, सबैले भीमफेदी गाई मालाले सबले मेहनत गरेको छ। त्यसमा टिमहरू टिमवर्क छ नि, राम्रो गरेर पक्का राम्रो भएको छ। जस
त्यही गीत चाहिँ हाम्रो दर्शकलाई थोरै सुनाइदिनु।
अब म चाहिँ त्यसको सङ्गीतकार हो होइन, मैले गाएको गीतहरू त अब अरू छन् धेरै सुनाउँला अहिले। झमक झमक पऱ्यो जवानीले, मस्किने तिम्रो त्यो बानीले, ओए झमक झमक हाय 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 झमक झमक, ओए झमक झमक पऱ्यो जवानीले, मस्किने तिम्रो त्यो बानीले, ओ जवानीले त्यो बानीले, जवानीले त्यो बानीले, मस्किने तिम्रो त्यो बानीले, झमक झमक हाय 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 झमक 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 पऱ्यो जवानीले, मस्किने तिम्रो त्यो बानीले। नाच्नु त भएन नि फेरि।
म नाचौँला अहिले छिनमा सँगसँगै। र अब हामी छौँ भुवन दाईसँगै। भुवन दाईले अघि पनि तपाईँहरूको सम्बन्धको बारेमा थोरै खुलाउनु भएको छ होइन। भुवन दाईको कुनै काम सँगसँगै गर्दा रिस उठ्छ कि उठ्दैन?
होइन, यस्तो हुन्छ, रिस उठ्ने नउठाउने त्यो उठ्ने चिज पनि होइन, रिस उठाएर उठ्ने बसाएर बस्ने चिज होइन। तर त्यस्तो हामी दाजुभाइमा चाहिँ त्यस्तो हाम्रो सम्बन्ध सङ्गीतमा छँदैछ होइन, सम्बन्धले नै हामीलाई, सङ्गीतले नै हामीलाई नजिक बनाएको हो पहिलो कुरो होइन। हाम्रो आत्मीयता पनि त्यति नै गाढा छ। हामी एक जहाँ खाटो कतिखेर पर्छ भने, मिसअन्डरस्ट्यान्ड कतिखेर पर्छ भने जब आफूलाई चित्त बुझ्दैन नि, त्यो हुँदैन, आफू अहमता हुन्छ नि, त्यो हुँदैन। हामी दाजुभाइमा त्यस्तो पक्का पनि केही छैन, हामी जे कुरामा पनि कम्प्रोमाइज गरिहाल्छौँ। हर कुरा दाइले यस्तो गरौँ न ओके, मैले यस्तो गरौँ दाइ ओके, त्यो नै एउटा टिम हो होइन। दाजुभाइको जो चाहिँ एउटा राम्रो बनेको छ। एउटा राष्ट्रिय गीत हाम्रो सुरुवात हाम्रो राष्ट्रिय गीतबाट गऱ्यौँ, त्यसबाट अहिले धेरै गीतहरू पनि हामीले गऱ्यौँ। अहिले पछिल्लो समयमा दाइले कुरा पनि गर्नुभएको छ, पश्चिम बग्या कर्णाली त पूर्वै चल्या रेल, देख्या मनमा तमरा तस्बिर उर्ली आया भेल सुवा भन्ने दाइले गाउँदै हुनुहुन्छ। बेस्ट पनि छ, लाग्छ सबैको मन जित्न सक्ने सम्भावना छ। धेरै गऱ्यौँ। झम्के झम्के साँझमा भेटे मायालाई, त्यही साँझमा मूल बाटो छेके मायालाई। आज यता तपाईँलाई छेक्न पर्ला जस्तो लाग्छ मलाई,
ठिकै छ। र हाम्रो भुवन दाईको कुरा काट्नु पर्यो भने, नराम्रो भन्नु पर्यो भने कुनै एउटा के भन्न चाहनुहुन्छ? भन्नै पर्छ।
भन्नै पर्छ भने अलिकति दाइ अलिक फोनमा चाहिँ अलिक व्यस्त हुनुहुन्छ, त्यही त्यसलाई चाहिँ अलिकति कम गरिदिनु भने दाइमा एकदम सबै कुरा धेरै राम्रो छ दाइको। हुन त व्यस्तता हुन्छ आफ्नो फोनमा, तर पनि बेटर सब चिज राम्रो छ, कुनै नराम्रो चिज छैन दाइमा, एकदमै राम्रो छ।
भनेपछि फोन चलाउनु चाहिँ अलिक कम गर्नु।
अलिकति कम गरिदिनु है अझै बेटर हुन्थ्यो कि।
भुवनजी, यहाँ कम्प्लेन त आइहाल्यो, सुनिहाल्नुभयो। र तपाईँले चाहिँ हाम्रो राजेन्द्रजीलाई सल्लाह दिनु पर्यो भने के सल्लाह दिनुहुन्छ?
राजेन्द्रजीलाई अब उमेर ढल्किसक्यो, अब एउटा राम्रो चाहिँ गृहिणी घरबार गरेर चाहिँ यो क्षेत्रलाई नि अगाडि बढाउने र घरबारलाई पनि अगाडि बढाउने भन्ने सल्लाह चाहिँ पहिला दिन चाहन्छु। किनकि अब दोस्रो त अब म्युजिक फिल्ड चाहिँ अब मा चाहिँ राम्रो अत्यन्त एकदम प्रभावशाली व्यक्ति भन्छु म। किनकि अब त्यो कुनै व्यक्तिहरू थोरै कला भएर पनि धेरै पपुलर भएको हुन्छन्, कुनै व्यक्तिहरू धेरै कला भएर पनि पछाडि परिराखेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि राजेन्द्र भाइ चाहिँ एकदम धेरै एउटा व्यक्तिगत एउटा यो खुबी म्युजिकमा त्यो खुबी भएर पनि अलिकति पछाडि परेको अवस्था छ। त्यसले गर्दाखेरि अब सपोर्ट गर्ने तपाईँ हामी सबैले नै हो होइन। त्यसले गर्दाखेरि पनि मैले अक्सर भाइलाई बढी सपोर्ट गरिरहेको छु। अनि अब त्यसरी चाहिँ त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनलाई अलिकति लगनशील हुनु पर्यो भन्न चाहिँ म चाहन्छु। त्यो दुईवटा कुरा
घरबारको कुरा जोडिहाल्नु भयो होइन, उहाँको चाहिँ प्याक छैन भने मैले गोला प्रथा हान्दा हुन्छ।
एकदम एकदम त्यो त स्योर हो, त्यसमा कुनै नो अब्जेक्सन, त्यसमा कसैको अब्जेक्सन छैन, त्यो गर्दा हुन्छ।
उहाँलाई त सजेस्ट गर्नुभयो भनेपछि हजुरको चाहिँ घरबार जोडिसक्नु भएको छ, बनिसकेको छ।
मेरो त घरबार भएर पनि सबै गृहस्थी सबै तयार गरेर बसेको मान्छे म त धेरै धेरै अलिकति त्यति मात्रै नमिले बाँकी सबै मिल्ने हो।
यता चाहिँ मिलेन होइन
म त अब धेरै पहिला बिहा गरेर पनि सबै भएर आफ्नै व्यापार बिजनेस सबै गरेर बसेको मान्छे। म नि राजेन्द्र जस्तै भए त सायद काठमाडौँमा आएर बस्थेँ होला होइन, किनकि म त आफ्नो घरबार पनि उतै अनि व्यापार बिजनेस नि चितवनमै भएको कारणले गर्दाखेरि त्यो सबै फिल्ड हेर्न पर्ने, घर पनि हेर्नु पर्ने, अब व्यापार हेर्न पर्ने होइन, अब सामाजिक फिल्डमा पनि म अलिकति सोसियल कामहरू पनि गर्ने भएको कारणले गर्दा त्यता नि हेर्न पर्ने, इष्टमित्र पनि धेरै होइन, गाउँतिर खेतीपाती नि छ हामीहरू, त्यो गर्दाखेरि अलिकति व्यस्त हुनुपर्ने भएको कारणले फोन पनि बढी चल्यो होला, त्यो पनि हो। त्यसले गर्दाखेरि
भनेपछि यति धेरै ह्यान्डसम हुनुहुन्छ, सायद लाइन आउँछ होला होइन हाम्रो राजेन्द्रजी, उहाँको फोन बढी चलाउनुहुन्छ भनेपछि।
छैन, यस्तो हुन्छ, फोनमा लाइन आउनुभन्दा पनि घन्टी बज्नु चाहिँ ठुलो कुरा हो होइन। घन्टीमा चाहिँ अब आफ्नो कामहरू हुन्छ, अब आफ्नो व्यस्तता हुन्छ, आफ्नो धेरै कुराहरू हुन्छ नि त। फोनमा फोन आउँदैमा कसैको फोन आउने भनौँ न, हामीले त्यो सोचाइले चाहिँ राख्नु चाहिँ गलत हो त्यो होइन। दाइकोमा धेरै राम्रो आफ्नो कामहरू पनि धेरै छ, दाइले धेरै काम गरिरहनु भएको छ होइन। सङ्गीत भनेको एउटा हबी त हो नि, एउटा सबभन्दा ठुलो कुरो होइन। आफूलाई प्यास लागेर नै यो क्षेत्रमा लाग्नु भएको कारणले गर्दाखेरि यसमा आइरहनु भएको छ। धेरै राम्रो, म चाहिँ तारिफ योग्य गर्छु दाइको भोकल चाहिँ होइन। वास्तवमा भन्यो भने हामीले नेपाली सङ्गीतलाई बुझ्ने हो भने, नेपाली गायकहरू बुझ्ने हो भने, मैले पनि धेरै मान्छेसँग काम गरिसकेको छु होइन। तर मलाई चाहिँ कम्फर्टेबल चाहिँ दाइसँग काम गर्दा धेरै लाग्छ, किनभने सहज छ दाइसँग काम गर्दा। दाइको भोइस पनि एकदम दमदार छ होइन, पावरफुल छ, हर कुराहरू लगनशील पनि गर्नुहुन्छ, मेहनत पनि गर्नुहुन्छ, कम्प्रोमाइज पनि हुन्न दाइसँग होइन। त्यसले गर्दाखेरि धेरै राम्रो छ, धेरै राम्रो।
तारिफै तारिफ छ, मलाई डाहा लागिसक्यो र म कार्यक्रमलाई नै अगाडि बढ्ने तर्खरमा नै छु होइन। बाहिर चाहिँ अलिकति झम्के सास यहाँको गीत जस्तै अब समय पनि साथ साथ बनिसकेको छ र यहाँको चाहिँ गीतहरू होइन धेरै चर्चा कमाइसक्नु भएको छ, मैले अघि पनि जोडिहालेँ। र एकदमै यो त जाली सहर हो प्रिय भन्ने हाम्रो एकदमै आदरणीय दाइ राज सिग्देलज्यूले गाउनुभएको छ। यो चाहिँ राज सिग्देलजीसँग काम गर्दाको चाहिँ अनुभव कस्तो छ? कुनै खटपट आयो कि आएन काम गर्दा?
यस्तो छ, तपाईँलाई राजजी भन्नुभयो होइन, मेरो त जस्तो भुवन दाई हुनुहुन्छ, उहाँ पनि मेरो दाई हो, राज दाई होइन। मैले दाई
जस्तै जोडिहाल्नु भयो, राज दाइ र भुवन दाईलाई रोज्नु पर्यो, एकजनालाई साइड लाउनु पर्यो भने कसलाई लाउनु पर्छ नै?
म लाउँदै लाउँदिनँ, त्यो असम्भव कुरा हो, त्यो असम्भव कुरा हो। तपाईँले आमा र बाला रोज्नु भने कसलाई रोज्नुहुन्छ? बाला र आमालाई नै तपाईँलाई जन्माएको होइन। त्यही भएर नट त्यो चेसमा चाहिँ सिरियसली हुँदै हुँदैन। एकदमै हटली दाजु, दुइटै दाजु मेरो लागि एकदमै मान्योग्य हुनुहुन्छ होइन, एकदम मैले मान्नुपर्छ दाईहरूलाई। दाईसँग काम गर्दाखेरि अब धेरै कम्फर्टेबल। म त्यतिखेर यहाँ पनि थिएन दाईसँग, म बाहिर प्रोग्राममा थिएँ, दाईले गाउनुभयो। दुइटै एकदम शिरयोग्य हुनुहुन्छ होइन दाईहरू, मेरो लागि दुइटै दाई एकदम बराबर। धेरै मेहनत पनि गर्नुभएको छ दाईले, धेरै गीत गाउनुभएको छ। अहिले कता माया एक्लै एक्लै झम्के साँझमा, मलाई पनि राख तिमीले दिलको माझमा भन्ने गीत, आमा भन्ने गीत गाउँदै हुनुहुन्छ दाइले। धेरै सहकार्य छ दाइसँग, जस्तै धेरै सहकार्य हुँदैछ।
यहाँको टेन्डर पनि त एकदमै चर्चा कमाउन सफल गीत हो होइन, त्यसमा एकदमै नेसनल चर्चित नायिका वर्षा राउतजीले चाहिँ अभिनय गर्नुभएको छ। कस्तो फिल हुन्छ त्यहाँबाट, कति सन्तुष्टि हुनुहुन्छ, कस्तो कस्तो फिडब्याक पाउनुभएको छ?
वास्तवमा भन्ने भने मैले एउटा कुरा गर्दाखेरि मैले दाइको एउटा म्युजिसियनमा चाहिँ यो देशको लागिबाट मैले मेरो वास्तवमा भन्यो भने मैले त्यसलाई मान्छु, मैले गीत सङ्गीत गरेको गीत भनेर। अनि त्यसपछि मैले मेरो भोकल हो यो चाहिँ, मैले एउटा हबी राखेको, म गायक त होइन वास्तवमा, म सङ्गीतकार हो एउटा होइन। त्यसमा चाहिँ मैले टेन्डर गाएँ, गाएपछि धेरै मान्छेहरूको ल यसलाई उ गर्नुपर्छ, भिडियो बनाउनुपर्छ भन्नुभयो, भिडियो बनाइयो। श्रोताले दर्शकले पनि धेरै नै अति नै मन पराइदिनु भयो, धेरै प्रोग्रामहरूमा पनि हिँड्न पाइयो होइन। टेन्डर एकदमै सेटिस्फाई छु मलाई। अब यो यसमा सपोर्ट गर्ने हाम्रो विशाल ढकाल सङ्गीतकार, रेशमलाल बुवा, भुवन दाई पनि हुनुहुन्छ होइन। अनि हाम्रो डिरेक्टर विशाल भण्डारी, क्यामेराम्यान अर्जुन तिवारी, निशान घिमिरे दाजु, सबैलाई मैले सम्झिन चाहन्छु, धेरै नै सम्झिन चाहन्छु। गायिका पारू साईलाई पनि सम्झिन चाहन्छु। धेरै मेहनत गरेर फर्स्ट गीत गरेको मैले भन्नाले बजारमा यसरी यत्रो गीत गरेँ मैले, 500-600 गीत गरेँ। 500-600 गीतमा चाहिँ मलाई टेन्डर चाहिँ भन्ने बेसी राजेन्द्र बजगाई भनेर मात्र चिन्छन्, अरू गीतले चाहिँ चिन्दैनन् भन्छु।
भनेपछि टेन्डरदेखि नै
भनेपछि म एकदम सेटिस्फाई छु म टेन्डरमा चाहिँ। अहिले पनि धेरै अब कान्तिपुर काउन्टडाउनको 1 नम्बरमा पनि पुग्यो होइन। म एकदम खुसी लाग्यो, त्यहाँबाट फोन गर्नुभयो, ल यस्तो भयो तपाईँको गीत भन्नुभयो, एकदम खुसी लाग्दो रहेछ भनौँ न।
हुनुहुन्छ अहिले। हामी छौँ ताजा गफमा र मैले भुवनजीलाई जोड्न चाहेँ। धेरै नेसनल चर्चित नायिकाहरूसँग पनि होइन म्युजिक भिडियो सँगसँगै काम गर्नुभएको छ होइन, र अझै फेरि माला लिम्बूसँगै गर्दै हुनुहुन्छ। एटलिस्ट माला लिम्बू, वर्षा राउत होइन, कुनै एउटा एक्टरले चाहिँ मानिलिउँ प्रपोज गर्यो भने म तपाईँसँग भनेर त्यस्तै अब कुरा गर्नुभयो भने के गर्नुहुन्छ?
म त मजाले कुरा गर्छु, आनन्दसँग बसेर कुरा गर्छु। कुरा गर्नु त ठुलो कुरो भएन नि त होइन। जसले सम्झिनुहुन्छ उहाँसँग त एकदम, जसले मलाई माया गर्नुहुन्छ उहाँलाई पनि मैले माया गर्नु पऱ्यो नि त होइन।
हजुर,
त्यस कारणले
भनेपछि सिरियसली नै एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
सिरियसली एक्सेप्ट भन्नाले त्यस्तो त हुँदैन नै, किन भन्दा म एकदम I'm a married होइन, त्यस कारणले त्यो चाहिँ इम्पोसिबल, त्यो हुँदैन। तर पनि एउटा जस्ट फ्रेन्डसिपको हिसाबले त एकदम नजिक, आत्मा नजिक त भइहाल्छ त, सबैसँग हुन्छ। मेरो आत्मा फेरि एकदमै कमालो छ।
हजुर,
म सानोदेखि म्युजिकलाई एकदम माया गर्ने मान्छे, अत्यन्त कमालो मनको व्यक्ति छु म। सबैलाई माया गर्न मन लाग्छ, दुखी गरिब सबैलाई माया गर्न मन लाग्छ। त्यो मेरो चाहिँ
भनेपछि नामै प्यासी, त्यही भएर। भनेपछि हाम्रो अब साँझ पनि परिसकेको छ, समयले नेटवर्क काटिसकेको छ, हामीसँग मन भएर पनि कार्यक्रमलाई अगाडि बढाउन सकिरहेको छैनौँ। अझै पनि म्युजिकल यात्राबाट धेरै कार्य गर्दै जानुहोला। फेरि पनि यसै कार्यक्रममा भेट्ने बाचा गर्छौँ र अन्त्यमा जाँदा जाँदै विभिन्न देश विदेशमा रहेर पनि हाम्रो अनलाइन मार्फत हेरिरहनु हुने दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
एकदम अन्त्यमा अब हाम्रो यो सन्ध्या म्युजिकले चाहिँ जुन कार्यक्रम जुन गरेको छ त्यसलाई म त एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। जस्तै क्यामेरामा भाइ नवीन सुनुवार र बहिनी माया सुनुवार, यहाँहरू सबैलाई। र यो अब यहाँ अब हाम्रो अझ यस कार्यक्रमलाई चाहिँ एकदमै यसको चाहिँ डाइरेक्टर भनौँ अथवा यो कार्यक्रमको चाहिँ अब प्रमुख व्यक्तित्व, यहाँसम्म ल्याउने व्यक्तित्व पुष्कर सुनुवारजी होइन, कम्पोजर सङ्गीतकार उहाँ हुनुहुन्छ, उहाँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँसम्म ल्याइदिनु हुने।
र फेरि पनि हाम्रो यो प्रोग्रामलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने धेरै मेरो म्युजिकहरू सुन्नु भएको छ, माया गर्नु भएको छ। फेरि पनि अहिले भर्खर मात्रै हामीले अडियो सकेर चाहिँ म्युजिक भिडियोको सुटिङको तयारीमा छौँ। यो चाहिँ लौ मनकी रानीले मस्की हिँड्ने त्यो तिम्रो बानीले, घाइते पारिलो मनकी रानीले, सबको ओठमा छ तिम्रो मात्रै नाम, तिमी हिँडेसी हुन्छ ट्राफिक जाम, तिमी हिँडेसी हुन्छ traffic jam, traffic jam, traffic jam, traffic jam, traffic jam, jam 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 jam.